दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 29 गते शुक्रबार, इस्वी सम्वत 2023 मे 12 तारिक। आजको शुभ बिहानीसँगै स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। शरणार्थी प्रकरणमा 3 वर्ष अघि नै अख्तियारको निर्णय, भ्रष्टाचार देखिएन, तामेलीमा राख्नु। शेरबहादुर देउवालाई गगन थापाको प्रश्न, ओलीले बोल्छु भन्नुभयो, तपाईँको धारणा के हो? रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारले ल्यायो विधेयक। नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओलीले भने मिलाउन खोजेका थिए, सकेनन्। काठमाडौँका प्रहरी प्रमुख भन्छन् अडियो मात्र प्रमाण हुँदैन, अरू आधार खोज्दैछौँ। प्यास मेट्न श्रमदान गरिरहेको धरान, सुदूरपश्चिममा मिलेन भागबण्डा, सरकार विस्तारमा ढिलाइ। गण्डकीमा आज मन्त्री परिषद विस्तार हुँदै अझै टुङ्गिएन मन्त्री। टेकुमा डिएसपीहरू बस्ने कोठा पूर्व गृहमन्त्रीको हिरासत। केपी ओलीको सम्पर्कमा भएर पनि फरार टोपबहादुर रायमाझी। इमरान खानलाई रिहा गर्न पाकिस्तानी सर्वोच्च अदालतको आदेश। विज्ञापन एजेन्सीलाई सूचीकृत हुन थप 1 वर्ष समय। कङ्ग्रेस पदाधिकारी बैठकमा बालकृष्ण खाँड निलम्बन बारेमा छलफल, तर भएन निर्णय। व्यक्तिगत घटना दर्ता प्रमाणपत्र जहिलेसुकै संशोधन गर्न सकिने। छात्रा आत्महत्या प्रकरणमा चितवन मेडिकल कलेजका 2 शिक्षक निलम्बित। अन्तर्राष्ट्रिय विकास साझेदारसँग अर्थमन्त्रीको छलफल, अनुदानमै सहायता उपलब्ध गराउन आग्रह। बुद्ध इयरले भन्यो, शिवेन्द्र बहादुर बस्नेतको नाममा सेयर नै छैन। वैदेशिक रोजगारीमा श्रमिक माग सम्बन्धी सूचना पत्रिकामा छाप्नु नपर्ने व्यवस्था प्रस्ताव। सवारी लाइसेन्स 10 वर्षमा नवीकरण गर्न ऐन संशोधनको प्रस्ताव। उड्डयन प्राधिकरणको ध्यान ठेक्कामा, कमजोर भयो हवाई सुरक्षा। पछिल्लो 24 घण्टामा नेपालमा थप 30 जनामा कोरोना संक्रमण पुष्टि। विश्वकप छनौटको खेलले एसिया कपको तयारीलाई सहयोग गर्छ भन्दै मन्त्री देसाईको भनाई। बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने अडानमा गगन थापा र विश्वप्रकाश शर्मा। धनराजले दिए साथ। आफ्नै फाउन्डेसनमा मदन राईले बालिकाहरूमाथि गरेको यौन दुर्व्यवहार। रेशम चौधरीको मुद्दा फिर्ता लिने गरी कानुन संशोधन गर्दै सरकार, विधेयक दर्ता। बालकृष्ण खाँडलाई कङ्ग्रेसले अहिले निलम्बन नगर्ने। सरकारी खातामा झन्डै 2 खर्ब रुपियाँ हुँदा पनि किन देखिएको छ भुक्तानीमा समस्या, यसबारे पुरी जानकारी। नेपालले मलेसियासँग 5 खेलको टोली T20 series खेल्ने। निर्दोष फसाउन खोजियो भने एमाले आन्दोलन गर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। नागरिकलाई अनागरिक बनाएर मानव तस्करी गर्नु निकृष्टतम अपराध हो भन्दै बाबुराम भट्टराईको भनाई। आरजु राणालाई कालो झण्डा देखाउन खोजेको आशंकामा एकजना पक्राउ। अदालतको फैसलापछि मात्र बालकृष्ण खाँडबारेमा निर्णय लिने कङ्ग्रेसको निष्कर्ष। काठमाडौँ प्रहरीको हिरासतमा 4 वर्षपछि भिआइपीको इन्ट्री। बालकृष्णकी पत्नी मन्जुको कनेक्सन खोज्दै प्रहरी। रेशम चौधरी र लक्ष्मी महतो कोरी लगायतको मुद्दा फिर्ता लिन विधेयक दर्ता। टोपबहादुर रायमाझी कहाँ छन्? पृथ्वी सुब्बाको जवाफ, गन्ध आउँदैन कसरी थाहा पाउनु? 82 दलहरूलाई निर्वाचन आयोगको निर्देशन, 7 दिनभित्र लेखा परीक्षण सार्वजनिक गर्नु। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्ने सरकारको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र राप्रपाको शक्ति विस्तारबाट केपी ओली चिन्तित। बैंकहरूलाई राष्ट्र बैंकको निर्देशन, सेवाग्राहीका गुनासा तत्काल समाधान गर्नु। कताबाट फैलियो चीनले गोर्खा सैनिक भर्ती गर्ने खबर, यसबारे महत्त्वपूर्ण जानकारी। आफ्नो जेल जीवनलाई म्युजिक भिडियोमा उतारे पल शाहले। नक्कली भुटानी शरणार्थी प्रकरण कारबाहीको समर्थनमा मोबाइल टच जुलुस। अब सुन्नुहोस् पुरा समाचार। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयासमा सरकारी कार्यदलको कृत्य प्रतिवेदन तयार पारिएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नदेखिएको भन्दै कम्तीमा पनि 2 पटक उजुरी तामेलीमा राखेको भेटिएको छ। झापा र मोरङमा बाँकी रहेका शरणार्थीको दीर्घकालीन व्यवस्थापन गर्ने बारेमा अध्ययन गर्न गृह मन्त्रालयले बनाएको पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनमा नक्कली अनुसूची तयार पारेर रकम उठाउने गिरोहले करोडौं रकम असुलेको भन्दै परेको उजुरी आयोगले अनुसन्धान गर्न बिनै तामेलीमा राखेको पाइएको छ। अख्तियारमा त्यसबेलामा उजुरी दिने पीडितहरूले दिएको जारीका आधारमा प्रहरीले अहिले यही घटनामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ गरेको छ। गिरोहलाई रकम बुझाएका पीडितहरूले आफूहरूको काम नभएको र पैसा फिर्ता नभएको भन्दै अख्तियारमा 3 मङ्सिर 2078मै उजुरी दर्ता गराएको भेटिएको छ। सुरुमा क्षेत्राधिकार आकर्षित नहुने भन्दै फाइल थन्काएको अख्तियारले दोस्रो पटक आफ्नै प्रमुखलाई सम्बोधन गरेको उजुरी नै तामेलीमा भेटिएको हो। यानि कि शरणार्थी प्रकरणमा 3 वर्ष अघि नै अख्तियारले भ्रष्टाचार देखिन तामेलीमा राख्नु भन्दै निर्णय गरेको पाइएको छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेका बेलामा सामाजिक सञ्जाल मार्फत सार्वजनिक कंग्रेस नेत्रीहरू जोडिएको अडियो प्रहरीले अनुसन्धानको सुरुवातकै बेलामा प्राप्त गरेको खुलेको छ। पूर्व प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई रकम बुझाएको भन्दै सार्वजनिक अडियो प्रहरीलाई पीडित अनुसन्धानका क्रममा पहिले बुझाइएको पाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दानबहादुर कार्की भन्छन्, बाहिर सार्वजनिक भए जति मात्र होइन, अलि लामो दुईवटा अडियो प्रहरीलाई पहिले प्राप्त भएको थियो, तर तेस्रो पक्षको कुराकानी मात्र भएकाले अरू आधार र प्रमाणहरू खोजी गरिरहेको उनले बताएका छन्। उहाँहरूको अडियो रेकर्ड त हामीसँग छ, यो तथ्यगत प्रमाण नभएकाले अरू केही प्रमाण सङ्कलन गर्नुपर्ने भएकाले हामीले उहाँलाई पक्राउ नगरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजुले चाहिँ आफ्नो अडियो सार्वजनिक गरेर साइबर अपराध गरेको भन्दै प्रहरीको साइबर ब्युरोमा निवेदन समेत दिएकी छन्। दर्शक महानुभावहरू, रासोपाले अडियो प्रकरण बाहिर आउने बित्तिकै पैसा नलिएको भए तापनि ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गरेको थियो। यद्यपि यति अडियो प्रकरणहरू आइरहँदा पनि आरजु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडलाई भने प्रहरीले अहिलेसम्म पक्राउ पनि गरेको छैन र पार्टीले कारबाही समेत गरेको छैन। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीको फरार सूचीमा रहेका टोपबहादुर रायमाझीलाई आरोपबाट नभाग्न सुझाव दिएका छन्। ओलीले टोपबहादुर रायमाझी मेरो सम्पर्कमा छन् भन्दै पनि बताउँछन्, तर टोपबहादुर रायमाझी फेरि फरार चाहिँ कसरी भए? दर्शक महानुभावहरू, ओलीको सम्पर्कमा रहँदा पनि टोपबहादुर रायमाझीलाई फरार भनिएको छ। ओलीले रायमाझीलाई प्रहरीमा हाजिर भएर सहयोग गर्न सुझाव पनि दिएका छन्। आरोपबाट तर्कन खोज्यो, आरोपबाट उम्कन खोज्यो, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ, त्यसकारण सच्चाइको सामना गर्नुपर्छ भन्दै केपी ओलीले भनेका छन्। यद्यपि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणका छानबिनका क्रममा प्रहरीको सिफारिसमा जिल्ला अदालत काठमाडौँले 20 वैशाखमा रायमाझीलाई पक्राउ पुर्जी जारी गरेको थियो, तर आजसम्ममा रायमाझी फरार रहेका छन्। नेपाली कंग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई तत्काल निलम्बन नगर्ने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका खाँड भुटानी शरणार्थी प्रक्रियामा मुछिएका छन्। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। बैठकमा खाँडमाथि गम्भीर अभियोग लागेकाले पार्टीबाट निलम्बन गर्नुपर्ने आवाज आज पनि केही पदाधिकारीले राखेका थिए। यो प्रकरणमा खाँडको संलग्नता पुष्टि नभइसकेकाले अहिले नै निलम्बन गर्नु नपर्ने कुरा केही पदाधिकारीले राखेका थिए। पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने खाँडलाई निलम्बन गर्नुपर्ने बताएका थिए। यद्यपि शेरबहादुर देउबा पनि यसमा सहमत भएनन् र साथमा अहिले कंग्रेसले बालकृष्ण खाँडलाई निलम्बन नगर्ने बताइसकेको छ। नेपाली कंग्रेसकी सांसद आरजु राणालाई कालो झण्डा देखाउन खोजेको आरोपमा प्रहरीले एकजना युवकलाई नियन्त्रणमा लिएको छ। एकजना पुरुषलाई हेटौँडाबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी टेकबहादुर कार्कीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा हेटौँडाकी कृष्णराज कोइराला रहेका छन्। हेटौँडामा आयोजित कार्यक्रममा सहभागी हुन राणा पुगेकी थिइन्। उनी हेटौँडा आउने जानकारी पाएपछि ती पुरुषले सामाजिक सञ्जालमा राणालाई बहिष्कार गर्नुपर्ने लेखेका थिए। उक्त अभिव्यक्तिपछि प्रहरीले उनलाई कार्यक्रम स्थल बाहिरबाट नियन्त्रणमा लिएको हो। उनले कालो झण्डा देखाउने समेत खोजेका थिए। केही घण्टा नियन्त्रणमा लिएर कोइरालालाई छोड्न लागि छ। लामो समयपछि काठमाडौँ प्रहरीको हिरासतमा भिआइपीले प्रवेश पाएको छ। अपराधका चरित्र फरक रहे पनि नाम चलेका र राजनीतिमा स्थापित व्यक्ति विगत 4 वर्षदेखि यता काठमाडौँ स्थित प्रहरी हिरासतमा पुगेका थिएनन्। तत्कालीन सभामुख एवं माओवादीका नेता कृष्णबहादुर महरा जबरजस्ती करणी मुद्दामा 2076 असोज 19 गते पक्राउ परेका थिए। उनलाई सिंहदरबार प्रहरी वृत्तको हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। यद्यपि महरा विरुद्धको आरोप पुष्टि हुन नसकेपछि उनले सफाई पाएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी अहिले भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका भिआइपीहरू काठमाडौँका विभिन्न प्रहरी हिरासतमा छन्। काठमाडौँको प्रहरी हिरासतमा 4 वर्षपछि भिआइपी यानि कि बालकृष्ण खाँडको एन्ट्री भएको छ। टिकापुर घटनाका आरोपित रेशम चौधरी र मधेस आन्दोलनमा भएको व्यक्ति हत्याका आरोपित लक्ष्मी महतो कोइरीको मुद्दा फिर्ता लिन सरकारले संसदमा विधेयक दर्ता गराएको छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक केही दिनअघि संसद सचिवालयमा दर्ता गरेको भनी संसद सचिवालयका प्रवक्ता इकराम गिरीका अनुसार सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक केही दिनअघि नै दर्ता गरेको हो, तर संसद सचिवालयको वेबसाइटमा केही समस्या आएका कारण विधेयक वेबसाइटमा भने राखिएको छैन। विशेष गरी रेशम चौधरी र लक्ष्मी महतो कोइरी लगायतको मुद्दा फिर्ता लिन विधेयक दर्ता भएको छ भने सरकारले रेशम चौधरी र लक्ष्मी महतो कोइरीलाई बचाउन खोजेको आशंका गरिएको छ। नाबालिग गायिका बलात्कार अभियोगमा तनहुँ कारागारमा 1 वर्ष जेल सजाय भोगेर रिहा भएका पल शाहले नयाँ म्युजिक भिडियो ल्याएका छन्। पल शाह अफिसियल युट्युब च्यानलबाट रिलिज भएको गीत तिमीलाई हेर्ने बानी पर्यो भिडियोमा उनले जेल जीवनका क्रममा भएका घटना उतारेका छन्। उनले यो म्युजिक भिडियो कैदीबन्दीहरूलाई समर्पित गरेर ल्याएको बताएका छन्। मुख्य पात्र आफै रहेका उनले म्युजिक भिडियोमा तनहुँ कारागारमा कैदी रहँदाको समयदेखि रिहा भएको बेलासम्मको दृश्य समेटेका छन्। यो भिडियो पल आफैले निर्देशन गरेका हुन्। पल नाबालिग गायिका बलात्कार प्रकरणमा उच्च अदालत पोखराको आदेशपछि गत फागुन 15 गते तनहुँ कारागारबाट रिहा भएका थिए। यो म्युजिक भिडियोको गीतमा अनु चौधरीले स्वर दिएकी छन् भने यसमा पुष्प प्रधानको लेखन र सङ्गीत छ। एरेन्जरको भूमिका योगेश काजीले निर्वाह गरेका छन्। उक्त गीतमा आफ्नो जेल जीवनलाई म्युजिक भिडियोमा पल शाहले उतारेका हुन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओलीले ठूलो खुलासा गरेका छन्। मिलाउन खोजेका थिए सकेनन् भन्दै उनले ठूलो आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा कार्यक्रममा शरणार्थी प्रकरण बारेमा लामो वक्तव्य समेत दिए। बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्नुअघि करिब 1.25 घण्टा बोलेका उनले 45 मिनटभन्दा बढी समय यही विषयमा बोलेका थिए। उनले भुटानी नागरिक कसरी नेपाल आइपुगे, उनीहरूलाई झापामा बसोबासको व्यवस्था कसरी भयो र भुटान फर्काउने प्रयास कसरी असफल भयो भन्ने बारेमा आफ्ना धारणा समेत राखेका थिए। दर्शक महानुभावहरू, उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा सबैलाई मिलाउन खोजेका थिए तर सकेनन् भन्दै बताएका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले श्रमदानमा दिनदिनै जनतालाई बोलाउने गरेका छन्। श्रमदानमा कामहरू गराउन थालेका छन्। श्रमदानबाटै धरानका मेयर हर्क साम्पाङले धरानलाई राम्रो बनाउन चाहेका छन्। अहिले त्यहाँ प्यास मेट्न श्रमदान भइरहेको छ। पानी पिउन पाउनु सबैको अधिकार भएका हुनाले त्यसकारण पानी ल्याउनको लागि अहिले धरानका मेयर हर्क साम्पाङले सबैलाई श्रमदान गर्न आह्वान समेत गरेका छन्। दर्शक महानुभावहरू, उनले त्यहाँ खानेपानी धेरै ठाउँमा ल्याइसकेका छन् र साथमा खानेपानीको अवस्था सुधार्छु भनेर उनले चुनावमा आफ्ना एजेन्डा पनि राखेका थिए। यद्यपि अहिले त्यहाँ पानीको श्रमदान के कसरी भइरहेको छ तपाईँहरूले स्क्रिनमा तस्बिरहरू देखिरहनु भएको छ। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गैरकानुनी रूपमा पक्राउ गरेको भन्दै रिहा गर्न आदेश दिएको छ। साथै अदालतले खानलाई आज शुक्रबार इस्लामाबाद उच्च अदालतमा जान र अदालतको फैसला स्वीकार गर्न पनि भनेको छ। भ्रष्टाचारसँग सम्बन्धित एक मुद्दाका लागि भन्दै उनलाई नेसनल एकाउन्टेबिलिटी ब्युरो एनबीएले इस्लामाबाद उच्च अदालत परिसरबाट पक्राउ गरेको थियो। पाकिस्तानका प्रमुख न्यायाधीश उमर अता बन्दियालले इमरान खानको सुरक्षामा ध्यान दिँदै प्रहरीले आफ्नो गेस्ट हाउसमा राख्न सक्ने तर उनीमाथि थुनुवा र कैदीको व्यवहार गर्न नपाउने आदेश जारी गरेका पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी इमरान खानलाई रिहा गर्न पाकिस्तानी सर्वोच्च अदालतले आदेश दिएको छ। बीडीएस चौथो वर्षको परीक्षा दिँदै गरेकी एक छात्राले आत्महत्या गरेको प्रकरणमा चितवन मेडिकल कलेजले दुई शिक्षकलाई निलम्बन गरेको छ। बुधबार दिउँसो परीक्षा दिइरहेकी पाल्पा रामपुर नगरपालिका 4 स्थायी घर भएकी 23 वर्षीय सिमरन थापालाई कलेजका शिक्षकले चिट चोरेको भन्दै परीक्षा हलबाट निकालेका थिए। परीक्षा हलबाट निकालिएकी थापाले भरतपुर 10 मा रहेको भाडाको घरको कोठामा सलको पासो लगाएर आत्महत्या गरेकी थिइन्। विद्यार्थीहरूले शिक्षकले तनाव दिएको र सो तनावकै कारण आत्महत्या गरेको आरोप लगाएका छन् भने घटनाको विषयलाई लिएर विद्यार्थीहरूले डेन्टलको ओपिडी सेवा बन्द समेत गरेका थिए। कलेजको घटनाको निष्पक्ष छानबिनका लागि जिल्ला प्रहरी कार्यालयलाई अनुरोध गरेको र अनुसन्धानलाई सहजीकरण तथा विद्यार्थीको मागलाई मध्यनजर गरेर दुई शिक्षकलाई निलम्बन गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले घटनाको विषयमा पीडित पक्ष र कलेज प्रशासनसँग बसेर सहमति भएको बताए। उनले घटनापछि परिवारजनले थापाको शव बुझेको समेत जानकारी दिएका छन्। सरकारले वैदेशिक रोजगारीका कामदार भर्तीका लागि श्रमिकको माग सम्बन्धी सूचना पत्रिकामा प्रकाशित गर्नु नपर्ने व्यवस्था प्रस्ताव गरेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदामा म्यानपावर कम्पनीले पूर्व स्वीकृति प्राप्त भएपछि कामदार छनौटका लागि कम्तीमा 7 दिनको समय दिएर आफै वेबसाइटमा विज्ञापन प्रकाशित गर्न सकिने उल्लेख गरिएको छ। सोही दिन विज्ञापन प्रकाशित भएको जानकारी भने वैदेशिक रोजगार विभागलाई दिनुपर्ने व्यवस्था प्रस्ताव गरिरहेको छ। हाल राष्ट्रिय पत्रिकामा विज्ञापन प्रकाशित गर्नुपर्ने र कम्पनीको आफ्नो सूचीमा पार्टीमा टाँस्नुपर्ने व्यवस्था रहेको छ। यद्यपि वैदेशिक रोजगारीमा श्रमिक माग सम्बन्धी सूचना पत्रिकामा छाप्नु नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ।
सरकारले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स 10 वर्षमा नवीकरण गर्ने व्यवस्था गर्न प्रस्ताव गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा थप 5 वर्ष लाइसेन्स नवीकरण गर्नुपर्ने गरी प्रस्ताव गरिएको छ। हाल 5-5 वर्षमा ड्राइभिङ लाइसेन्स नवीकरण गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्था झन्झटिलो भएको भन्दै 10-10 वर्षमा नवीकरण गर्ने व्यवस्थाका लागि प्रचलित कानुन नै संशोधन गर्न लागि हो। 5 वर्षमा नवीकरण गर्नुपर्ने प्रावधानका कारण लाइसेन्स नवीकरण भइरहँदा 10 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था गर्न लागि हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 30 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1630 नमुनामध्ये 820 जनाको PCR परीक्षण गर्दा 10 जना र 810 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी 30 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 120 पुगेको छ भने संस्थागत आइसोलेसनमा 14 जना, आइसियुमा 5 जना र भेन्टिलेटरमा 1 जना उपचारत रहेका छन्। कृषि विज्ञका रूपमा परिचालित मदन राईले आफैले खोलेको सुभद्रा मदन फाउन्डेसनमा बसेर पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गर्ने गरेका तथ्यहरू फेला परेका छन्। फाउन्डेसनका संस्थापक समेत रहेका 75 वर्षीय मदनले उनीहरूका संवेदनशील अङ्गमा हात हाल्ने, शारीरिक सम्पर्कका लागि आग्रह गर्ने, आफ्ना गोप्य अङ्गमा छुन लगाउने, नग्न शरीर देखाएर अश्लील हरकत गर्ने गरेको किशोरीहरूले बताएका छन्। खोटाङस्थित सुभद्रा मदन फाउन्डेसन शुभममा पढ्ने र पढाउने शिक्षक र विद्यार्थी समेत गरेर 10 जनासँग कुरा गरिएको थियो। यीमध्ये केहीलाई दिक्तेलस्थित स्कुलमै गएर कुरा गरिएको थियो, कोहीसँग काठमाडौँमा भेटेर पनि कुराकानी गरिएको थियो। त्यहाँ बस्ने पूर्व शिक्षक तथा मेन्टरहरूले पनि मदन राईले किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको पुष्टि गरेका छन्। मदनको दुर्व्यवहार खेपिरहेका सो स्कुलमा अध्ययनरत 3 जना किशोरी, उनको दुर्व्यवहारकै कारण स्कुल छोडेका 3 किशोरी, पूर्व शिक्षकहरू तथा कर्मचारीसँग कुराकानी गरिएको थियो। दर्शक महानुभावहरू, उहाँहरूले भनेअनुसार आफ्नै फाउन्डेसनका मदन राईले बालिकाहरूमाथि यौन दुर्व्यवहार गरेको पाइएको छ र साथमा अहिले यसबारेमा थप अनुसन्धान समेत भइरहेको छ। दर्शक महानुभावहरू, मदन राई सामाजिक सञ्जालमा पनि एकदमै धेरै चर्चित व्यक्ति हुन्। उहाँ सामाजिक सञ्जालमा भाइरल पनि हुनुहुन्छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारको सञ्चित खातामा 1 खर्ब 91 अर्ब 37 करोड रुपियाँ भन्दा बढी रकम रहेको केन्द्रीय बैंकले जनाएको छ। सरकारी कर्मचारीको तलब तथा पेन्सन र निर्माणका व्यवसायको भुक्तानीमा समेत समस्या देखिएको अवस्था सरकारी खातामा करिब 2 खर्ब रुपैयाँ मौजदात रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चैत मसान्तसम्म केन्द्र, प्रदेश र स्थानीय सरकारको खातामा यो मौजदात रहेको हो। यस्तो रकम गत वर्षको यही अवधिको तुलनामा 34 अर्ब रुपियाँले कमी भए तापनि मौजदात भएको रकम समेत सरकारले खर्च गर्न नसक्दा समस्या देखिएको छ। यद्यपि सरकारी खातामा झन्डै 2 खर्ब रुपैयाँ हुँदा पनि भुक्तानीमा समस्या देखिएको बताइएको छ र यो कारण के हो भनी यसबारेमा पत्ता लगाउन भने सकिएको छैन। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले मलेसियासँग 5 खेलको T20 series खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार सिरिज मलेसियामा हुनेछ। प्रतियोगिता 29 मेमा सुरु भएर 4 जुनमा सकिनेछ। सिरिजका सबै खेल YST UKM ओभेलमा हुने क्यानको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भुटानी शरणार्थी प्रकरणमा दोषीलाई छोड्ने र निर्दोषलाई फसाउने खेल भए त्यस विरुद्ध आफू र आफ्नो पार्टी दृढतापूर्वक उभिने बताएका छन्। केन्द्रीय समितिको बैठकमा ओलीले शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गर्नुपर्ने अथवा हुनुपर्ने बताउँदै दोषीलाई छोडेर निर्दोषलाई फसाउने खेल भए आन्दोलन गर्ने चेतावनी समेत दिएका हुन्। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा नेपाली नागरिकलाई ठगेको घटनामा बालकृष्ण पत्नी मन्जु पनि संलग्न रहेको आशंका गरिएको छ। तर स्वतन्त्र तथ्यहरूबाट आशंका पुष्टि भइसकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले त्यसबारेमा अनुसन्धान गरिरहेका छन्। मन्जु नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य र समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य पनि हुन् र साथमा बालकृष्णकी पत्नी मन्जुको कनेक्सन प्रहरीले खोजिरहेको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी गर्ने गिरोहको सदस्यहरूले चाहिँ मन्जुबारेमा अडियोमा कुराकानी गरेका छन्। यसबारेमा तपाईँहरूलाई थाहा नै छ, सामाजिक सञ्जालमा उक्त अडियो अहिले भाइरल भइरहेको छ। सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्ने निर्णय गरेको छ। नयाँ स्टकको लाइसेन्सका लागि आवेदन दिए पनि उच्च अदालत पाटनमा 10 दिन मात्रै समस्या दिएर आवेदन दिने प्रक्रिया गलत भएको भन्दै रिट परेको थियो। अदालतले पक्षलाई छलफलका लागि बोलाउँदै जेठ 1 गते पेशी तोकेको थियो भने सरकारले भने तत्कालका लागि रोक्ने निर्णय गरेको थियो। नेपाल धितोपत्र बोर्डले थप एउटा नयाँ स्टक एक्सचेन्ज सञ्चालनका लागि गरेको आह्वानमा 3 समूहको आवेदन परेको थियो। विशेष गरी नयाँ स्टक एक्सचेन्जको लागि लाइसेन्स रोक्ने सरकारले निर्णय गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबाट नेकपा एमाले चिन्तित देखिएको छ। आज बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा रासपाको उदय र राप्रपाको शक्ति विस्तार अस्थिरताको कारक बन्न सक्ने उल्लेख गरिएको छ। दस्तावेजमा चुनावको नतिजा राष्ट्रिय आवश्यकता, जनअपेक्षा र चुनौती सम्बोधन गर्न प्रतिकूल भएको उल्लेख समेत गरिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी शक्ति विस्तार र रासपातिर युवा मतदाताको आकर्षणबाट ओली चिन्तित देखिन्छन्। सेवाग्राहीका गुनासा तत्काल सम्बोधन गर्न बैंकहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। गभर्नर महाप्रसाद अधिकारीले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओसँग छलफलमा सेवाग्राहीका गुनासा तत्काल सम्बोधन गर्न निर्देशन दिएका हुन्। पछिल्लो समय वाणिज्य बैंकहरूले सेवाग्राही समस्या समाधान नभएको भन्दै उजुरी आउन थालेका थिए। गुनासो बढ्दै जाँदा राष्ट्र बैंकले बैंकहरूका सीईओहरूलाई बोलाएर समस्या समाधान गर्न भनेका छन्। नक्कली भुटानी शरणार्थी बनाई नेपालीलाई अमेरिका पठाउनमा संलग्न रहेकाहरूलाई कडाभन्दा कडा कारबाही गर्न सरकारको समर्थनमा पर्वतमा बिहिबार मोबाइल टर्च जुलुस निस्किएको छ। विभिन्न राजनीतिक दलमा आस्थावान तथा स्वतन्त्र युवाहरूको आयोजनामा देशको छवि धमिल्याउने र भ्रष्टाचार गरेर देशलाई खोक्रो पारेकाहरूलाई कारबाही हुनुपर्ने माग गर्दै मोबाइल फोनको सेटमा रहेको टर्च बालेर जुलुस निकालिएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले बिहिबार प्रदेश सरकारलाई पूर्णता दिने चर्चा थियो। मुख्यमन्त्रीजीको निजी सचिवालयले समेत काठमाडौँमा शीर्ष नेताहरूसँगको भेटघाटपछि सत्ता साझेदार दल माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीसँग भागबण्डा मिलिसकेकाले बिहिबार सरकार विस्तार हुने बताइएको थियो। यद्यपि सुदूरपश्चिममा अहिलेसम्म भागबण्डा मिलेको छैन भने सरकार विस्तारमा ढिलाइ समेत भएको छ। गण्डकी प्रदेशमा यसअघिको मन्त्रालयको कार्यविभाजन हेरफेर भएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आन्तरिक मामिला तथा कानुन मन्त्रालय आफैसँग राखेका छन् भने कृषि, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट छुट्याएर कृषि तथा भूमि व्यवस्था मन्त्रालय बनाइएको छ। बाँकी रहेका मन्त्रालयहरू उही नै रहने भएका छन् भने अरू आर्थिक मामिला, उद्योग, पर्यटन, वन तथा वातावरण, भौतिक पूर्वाधार विकास र यातायात व्यवस्था र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय रहने भएका छन्। यानि कि गण्डकीमा आज मन्त्री परिषद विस्तार हुँदैछ भने अझै मन्त्री नटुङ्गिएको बताइएको छ। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका विज्ञापन एजेन्सीलाई सूचीकृत हुनका लागि थप एक वर्षको समय दिने तयारी गरेको छ। विज्ञापन नियमन गर्ने ऐन 2076ले सोही ऐन लागू भएको एक वर्षभित्र विज्ञापन बोर्डमा सूचीकृत भइसक्न भनेको थियो। विज्ञापन बोर्डले सूचीकृत हुनका लागि मापदण्ड बनाएर कार्यान्वयनमा पनि ल्याइसकेको छ। मापदण्ड अनुसार विज्ञापन एजेन्सीहरू विज्ञापन बोर्डमा हरेक वर्ष सूचीकृत हुनुपर्छ, तर कतिपय विज्ञापन एजेन्सीहरू सूचीकृत नभएका कारण सरकारले थप एक वर्षको समय दिने गरी कानुन संशोधन गर्न लागेको हो। सरकारले व्यक्तिगत घटना दर्ता प्रमाणपत्र जहिलेसुकै संशोधन गर्न सकिने कानुन बनाउन लागेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076मा जन्म, नाम, थरवा अन्य विवरण एक पटक दर्ता भएपछि दर्ता भएको मितिले एक वर्षभित्र मात्रै सच्याउन सक्ने व्यवस्था छ। यसलाई बदलेर जहिलेसुकै सच्याउन सकिने गरी सरकारले सम्बन्धित ऐन संशोधन गर्न लागेको छ, तर जहिले संशोधन गर्न पाइने भए पनि एक पटक मात्रै संशोधन गर्न सकिनेछ। व्यक्तिगत घटना दर्ता प्रमाणपत्र जहिलेसुकै संशोधन गर्न सकिने सरकारले निर्णय गर्न थालेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई जलवायु परिवर्तनको कारक नेपाल नभएकाले नेपालमा आउने सहायता अनुदानकै रूपमा उपलब्ध गराउन आग्रह गरेका छन्। अर्थमन्त्री महतले नेपालमा सरकारको ऋण बढ्दो क्रममा रहेको सन्दर्भमा आगामी बजेटको प्राथमिकता सामा ब्याज तिर्न सक्ने खालका उत्पादनशील क्षेत्रमा लगानी गर्ने रहेको समेत बताएका छन्। बुद्ध एयरले शिवेन्द्र बहादुर बस्नेतको नाममा कम्पनीमा कुनै पनि सेयर नरहेको बताएको छ। कम्पनीमा रहेको 14% सेयर शिवेन्द्रले 2056 सालमा बिक्री गरी कम्पनीबाट अलग भएको बुद्ध एयरले दावी गरेको छ। बुद्ध एयरबाट अलग भएपछि शिवेन्द्रले माउन्टेन एयर प्राली खोलेको कम्पनीको दावी छ। यद्यपि अहिले बुद्ध एयरले भने शिवेन्द्र बहादुर बस्नेतको नाममा सेयर नै छैन भन्दै बताएको छ। नेपालमा पछिल्लो समय एक महिनामा 3वटा हेलिकप्टर दुर्घटना भएका छन् भने 25 चैतमा हेम्स अस्पतालको हेलिप्याडमा एयर डायनेस्टिक, 26 चैतमा धौलागिरी हिमालको बेस क्याम्पबाट एभरेस्ट हेली र 23 वैशाखमा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा परेका छन्। 19 वैशाखमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लाइ दुबईको विमान उठ्नासाथ ठूलो आवाजसहित आगोको लप्का देखिएको घटना ताजै छ। दर्शक महानुभावहरू, पछिल्ला समयमा हवाई उडान असुरक्षित बन्दै गएको छ भने उड्डयन प्राधिकरणको ध्यान भने अहिले ठेक्कामा छ। कमजोर हवाई सुरक्षामा उहाँहरूको ध्यान नै छैन। यसबारेमा सरकारले पक्कै पनि केही नै सोच्नुपर्छ। यसरी दिनानुदिन घटनाहरू भइरहँदा सरकारको अथवा नेपालको धेरै क्षति हुनेछ र यसमा जनधनको क्षति हुन थालेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटको खेलले सेप्टेम्बरमा हुने एसिया कपको लागि सहयोग गर्ने बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको युट्युब च्यानलको कुराकानीमा देसाईले अहिले विश्वकप छनौटमा आफूहरू केन्द्रित रहेको पनि बताएका छन् र साथमा विश्वकप छनौटको खेलले एसिया कपको तयारीलाई सहयोग गर्छ भन्दै मोन्टी देसाईको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान गरी यो विषयलाई छिटो तार्किक निष्कर्षमा पुर्याउन आग्रह गरेका छन्। यो प्रकरणमा अहिलेसम्म नेपाल सरकार र प्रहरी प्रशासनले देखाएको तदारुकतालाई पार्टीले स्वागत गरेको उनले आज विज्ञप्ति निकालेर उल्लेख गरेका छन् र साथमा यसमा नागरिकलाई अनागरिक बनाएर मानव तस्करी गर्नु निकृष्टतम अपराध हो भन्दै बाबुराम भट्टराईको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भुटानी शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझी कहाँ छन् भन्ने पार्टीलाई कुनै पनि जानकारी नभएको प्रष्टीकरण दिएका छन्। केन्द्रीय कमिटी बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले नेता गुरुङलाई टोपबहादुर रायमाझी कहाँ छन् भनेर प्रश्न गरेका थिए। जवाफमा गुरुङले सम्पर्कमा नआएकाले उनलाई कारवाही गरिएको बताएर उनले गन्ध आउँदैन कसरी थाहा पाउनु भन्दै जवाफ दिएका थिए। निर्वाचन आयोगले 82वटा राजनैतिक दलहरूलाई आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण 7 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 को दफा 1 बमोजिम आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र कानुन बमोजिम इजाजत प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराई 1 महिनाभित्र आयोगमा सो लेखा परीक्षकको प्रतिवेदन पेश गर्नुपर्ने कानुनी व्यवस्थाको स्मरण समेत गराएको छ। गएको साता भारतीय सञ्चार माध्यममा नेपाली गोर्खाहरूलाई चिनिया जनमुक्ति सेनाले भर्ती गर्न सक्ने खबर प्रकाशित भएका छन्। भारतको अग्निवीर योजनाका कारण भारतीय सेनामा गोर्खा भर्ती रोकिएको बेलामा चीनले मौका छोप्न आँटेको ती खबरको मजमुन छ। कुनै पनि आधिकारिक सूचना बेगर दिइएका खबरहरूलाई एकपछि अर्को सञ्चार माध्यमले टिपेको देखिन्छ। 5 मार्चमा फर्स्ट पोस्टले यस सम्बन्धी समाचार प्रकाशित गरेको थियो, जसमा चीनले गोर्खा सैनिक भर्ती गर्न खोजेको र अग्निपथका कारण भारतीय सेनामा गोर्खा भर्ती रोकिएको यो क्षण चीनका लागि मौका हुने बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।